9 वर्षपछिमा एउटा क्रान्तिमा तपाईँको चाहिँ गएको छ। 32 सालमा विराटनगरमा बम हानेको वीरेन्द्र सरकारमा थियो अपराधीहरू। खबरदार, 18 सालमा महेन्द्र सरकारलाई बम हाने, ए गद्दार हो, फाइट टु फिनिस गरिदिउँ। पदमा आसीन, देशको कार्यकारी पदमा आसीन मान्छे व्यक्तित्व, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे र बहालवाला निवर्तमान प्रधानमन्त्री, तमहरू तुच्छ तुच्छ प्राणी, यति दुष्ट। राजाले उद्योग धन्दा कल कारखाना खोल्नुभयो, यिनले वेश्यालय खोल्छु भन्छ। यो काङ्ग्रेस, माओवादी, एमाले, यो गणतन्त्र, तम्रो गाडे तन्त्रले वेश्यालय खोल्ने हो। पार्लियामेन्टमा वेश्यालयको बहस हुन्छ। कानुन र दस्तावेज बनाउने माननीयहरूलाई वेश्यालयको कुरा हो। ठिक छ, वेश्यालय तम्रो घरबाट सुरु गरौँ। जसले यो मुद्दा उठाएको छन् तम्रो घरबाट सुरु गरौँ, तिम्रो आमा छोरी चेली बहिनीबाट सुरु गरौँ। 5000को हत्यारा जिम्मा लिएकाहरू आफ्नै छोराको हत्या हो, आफै गङ्गा दाहाल रेणु दाहालहरूले मेरो दाइ भाइको हत्या भएको भनेको छ, चाहिँ रेणु दाहालले मेरो भाइको हत्या भयो भनेकी छिन् उनले, उनको आफ्नो छोराको चाहिँ एउटा पोस्टमार्टम गर्न नसक्नेहरू आफ्नै पार्टीको छानबिन समितिमा बसेर चाहिँ हत्या हो, यो चाहिँ अत्यन्त सुनियोजित हो भनेको छ मदन भण्डारीको हत्या। त मदन भण्डारीको हत्यालाई हत्यारा आफै कार्यकारीमा भएर पत्ता लगाउन नसक्नेहरू तपाईँहरूको एउटा छटपटाहट हो। हिन्दू अधिराज्य नेपाल हाम्रो सन्ततिले नि खोज्छन्, म त दिने, मतदाता नेपालमा छैन, म त दिने, मतदाता बाक्सामा प्याक भएको छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडाका शौचालय सोरिरहेका छन्, अस्ट्रेलियाको पुल मुनि होमलेस भएर बाँचिरहेका छन् मतदाता। र यहाँ मतदान सङ्ग्रहको कुरा भइरहेको। खबरदार, यो मुद्दा दुवै पक्षबाट पेचिलो बनाएर तपाईँहरू त्यो सङ्ग्रहमा जानुभयो भने खबरदार, पहिला आफ्नो पक्षको गर्दन सेर्नु। स्थिति के हो भने हजुरले फाइट टु फिनिस एजेन्डा बनाएको छ। यो माले मसाले मण्डलीहरू मदन भण्डारीको आज राष्ट्रपति बने प्रधानमन्त्री उहाँहरू नै छन्, उहाँहरू सेम।
हिजो समाननीय
अब वीरेन्द्र वंशविनाशको मुद्दा उठाइरहेको छ, वीरेन्द्रले मदन भण्डारी मार्यो भन्छ, हाम्रो स्वर दबाउन प्रयत्न गरिरहेछन्। हामी बहसमै छौँ, हामी रोडमा आन्दोलनमा छौँ, हाम्रो स्वर दबाउने प्रयास भइरहेछ, तर राष्ट्रवादीको स्वर दब्नेवाला छैन। हाम्रो स्वर बसेको चाहिँ छ, तर नेपालभित्र नेपाली छैन, आयातित आमन्त्रित अङ्गीकृत मान्छे राखेर भरेर तपाईँहरूले चाहिँ देशमा नागरिक बढाउनु भएको छ भनेको छ। हामी महाराजा दिराज सरकारले अगाडि बढ्यो, सहानुभूति हुने कुरै भइगयो, मुद्दा त अगाडि बढ्यो, उहाँले आह्वानै गर्नुभयो नि त, देश बचाउने हो, हामीलाई सहयोग गर्नुहोस्। त्यो बेलायतमा राजाको घाँटी काट्नेलाई फेरि 10 वर्षपछि उत्खनन गरेर दफनाएको ठाउँबाट निकालेर त्यसलाई फेरि झुन्ड्याएर त्यसको टाउको वर्षौँ वर्ष फुटबल खेलेर त्यसलाई सडकमा लात्ताले हानेर अहिले पनि मूर्ति बनाएर थुकेको पनि परिस्थिति हेर्नुहोस्। सारा चाहिँ तपाईँको हामीले त भुयात्रो घुमाएर जनरल जिलेस्पीलाई 5-6 हजार लिएर आएको थियो नाला पनीमा, 700 थियौँ हामी, पछि 60-65 जना बाहिर बलभद्र कुँवरले पछि त यो अपराधीहरूलाई पन्जाबबाट खेद्नलाई पन्जाबी सेनालाई समेत सहयोग गर्नुभयो उहाँले। हाम्रो त त्यो विरासत हो नि त। 18 सालमा जब यो बम हाने भन्यो नि हजुरले, अपराधीहरूले बम हाने नि महेन्द्रलाई, त 18 सालमा महेन्द्रलाई बम हानेपछि यो त हामीले त त्यो अपराधी बम हान्न प्रयोग भएको त सुवर्ण शमशेर राणाले बिपीले भनेको छ, राष्ट्रद्रोही घोषणा गरे हामीले फाँसी दिएका छौँ, यी गद्दारहरूले शहीद भन्छन्। गोर्खा दरबार, गोर्खा साम्राज्यले एकीकरणको नीति अगाडि लिएर विश्व नगरचीले मुद्रा कलेक्सन गर्न हिँड्दा जासुसी गर्ने गुप्तचर, यी तनहुका जैसी, यी जैसीहरू दाहाल, यी काभ्रेका जैसी हेर्नुहोस् है, काभ्रेका यी चाहिँ दाहाल, चन्द्रशेखर दाहाल उपाध्याय, गजराज मिश्र जैसीका लिगेसी बोकेका अपराधीहरू सक्रिय छन्। त यसको सक्रियता कतै त्यही वल्लभभाइ पटेल र नेहरू डक्ट्राइन त होइन। फेरि त्यसमा पछिल्लो गएर 25 वर्षे रणनीतिक एउटा सैन्य साझेदारी, 50 वर्षे दीर्घकालीन रणनीतिक सैन्य साझेदारीमा फसेको इन्दिरा गान्धी डक्ट्राइनले त हामीलाई त कतै भारतीय टेरिटोरी मर्ज गर्ने पनि भन्यो नि होइन। महेन्द्र महाराज सरकारले अत्यन्तै सङ्घर्षका बावजुद नेपालको नेवा भाषा, काठमाडौँको नेवारी भाषालाई राष्ट्रभाषा घोषणा गरेर हाम्रा कस्ता चाहिँ रघुपति जुट मिलहरू थिए, कस्ता चाहिँ तपाईँको बाँसबारी जुत्ता छाला कारखानाहरू थिए, कस्ता चाहिँ हाम्रा चाहिँ गोरखकाली टायरहरू हेर्नुहोस् त संसारमा विश्वविख्यात टायर थिए, हाम्रा चाहिँ नि कस्ता कस्ता चाहिँ फ्याक्ट्रीहरू तराईमा चिनी मिलहरूदेखि लिएर चाहिँ वीरगन्जका चाहिँ हेर्नुहोस् त यी अपराधीहरू, दुष्टहरू, दुई खुट्टीहरू नाच्दै जाँड खाँदै हामीलाई ढाडमा टेकेर टाउकोमा हान्ने भन्यो त दुष्टले नोएडा गुडगाउँमा बसेर अपराधीले हो, काङ्ग्रेस एमालेकै ढाडमा टेकेर, यस्तै वामदेवहरूकै ढाडमा टेकेर, कृष्ण सिटौलाकै ढाडमा टेकेर हाम्रो टाउकोमा। अब यिनको ढाडमा टेकेर दुश्मनको टाउकोमा हान्ने हामीले, त्यसको लागि अन्तर्राष्ट्रिय भूराजनीतिक हामीहरूलाई लागि अनुकूल बन्दै गएको, अन्तर्राष्ट्रिय भूराजनीति अनुकूल बन्दै गएको छ, आर्थिक सामरिक हिसाबले अनुकूल बन्दै गएको छ। यिनीहरू टाट पल्टेर गएका छन्, यिनीहरू बाँच्दैनन्। अब यिनीहरूको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यिनीहरूको केही पनि बाँच्नेवाला छैन।
राजावादीहरू मिल्दैनन् मिल्दैनन् भनिरहेको बेलामा एउटा भेला भयो भोजन गृह दिल्ली बजारमा। तर त्यो भेलामा ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनहरू उपस्थित हुन सकेनन्। केशरबहादुर विष्टले असन्तुष्टि समेत जनाए र नवराज सुवेदीको नेतृत्वमा भनेर बनाइएको थियो आन्दोलन परिचालन, त्योबाट खासै उत्पत्ति या खासै काम होला जस्तो पनि देखिएन। हेर्नुहोस् तपाईँहरूको त्यो साइडबाट हेर्दा तपाईँहरूले आफैमा यत्रो फुट विभाजन छ, आफैमा यत्रो लडाइँ र कन्फ्रन्टेसन छ, फाइट टु फिनिसमा जाने कुनै पनि एउटा माहौल छैन। यो अवस्थामा चाहिँ अब राजावादीहरूको भेलाले के हुन्छ?
होइन, धन्यवाद तपाईँलाई, महत्त्वपूर्ण प्रश्न नै हो। हजुरलाई मुद्दा उठ्यो, मुद्दा उठ्यो, देशभक्तिपूर्ण एउटा राष्ट्रवादीपूर्ण भावनाको उभार हामीले भन्ने गरेको त्यो ग्राफ थियो, यस्तो उचाइ थियो, यस्तो स्थितिमा आयो।
उचाइ
अब त्यो अगाडि बढ्यो। त्यो अगाडि बढ्दै जाने क्रममा आम मानिस जनसमुदायले त फेरि यथेष्ट ड्राफ्ट खोजिरहेछ नि त, ड्राफ्ट कुन चाहिँ अवधारणा अन्तर्गत अगाडि राज्य सञ्चालन गर्ने अगाडि बढ्ने हो भनेर आम जनसमुदायले चाहिँ त्यो माग गरिरहनु भएको छ। त्यस अन्तर्गत जसरी यो उभार उठ्यो, माहौल बन्यो, यो माहौल कस्तो हुन्छ भने यो निरन्तर क्रमबद्ध रूपमा आइरहेछ। हामीले फेरि जोड्यौँ, धेरै मिडियामा भनेका छौँ, बेला आउँछ हामी जनतासँग हाम्रा लागि बोलिदिने कोही भएनन्, हाम्रा विरुद्धमा अनर्गल प्रचारबाजीहरू भए, हामी बदनामित बनाइया छ र समय आएपछि ढुङ्गा बोल्छ। अब समय आयो, बोल्नुहोस्, देश बचाउन हामीलाई सहयोग गर्नुहोस्, देश बचाउने हो, देश बचाउन हामीलाई सहयोग गर्नुहोस् भन्नुभएको छ नि त महाराज सरकारले। माथिल्लो तलामा भोजन गृहको माथिल्लो तलामा त्यसको अड्डा अखडा थियो, तल्लो तलामा मोहन वैद्य लगायत यी विघटित माओवादीका केही देशभक्त राष्ट्रवादी भनिएकाहरूलाई केही सुझाउनु भएको थियो। त्यो त पछिल्लो चरणमा भयो। त्यो भोजन गृहको ठ्याक्कै अपोजिट दिपेन्द्र युवराज सरकार आफ्नो बडा गुरुबाचार्य गुरुबाज्यूसँग, दरबारका गुरुबाज्यूसँग आफ्नो विद्यावारिधि गरेर पढ्दै मन्थन गरेर केही त्यहाँ चाहिँ पानी मात्रै केही नखाइकन शुद्धता हुनुहुन्थ्यो त्यो दिन। हेर्नुहोस्, गृह भनेको त्यस्तो ठाउँ हो। वीरेन्द्र वंश विनाश हुनु पूर्व दिपेन्द्रको त्यहाँ भोजन गृह आसपासको उपस्थिति, भोजन गृहमै पश्चिमा अनुचरहरूले खोलेको हेडक्वार्टर, दर्शन, भाषा, सभ्यता, इतिहास मेटाउन त्यहाँ जस्तो अब सौरभ हुनुहुन्छ नि, अहिले त नाम उत्रियो नि त, त्यस्ता मण्डलीहरूको एउटा चाहिँ अखडा।
भनेको अब सुन्नुहोस् न,
त्यो सुन्नुहोस् त, भोजन गृहमा, त्यो भोजन गृहमा त्यस्तो स्थानमा हाम्रो भेला भएको छ। त्यो समय क्रममा हुन पुग्यो, इतिहासले त्यहाँ भेला गरायो र भेला गरिसकेपछि स्मरण गरौँ तपाईँलाई, अब नवराज सुवेदी दाई आउनुभयो। नवराज सुवेदी दाई तत्कालीन समयको पञ्चायतको, राष्ट्रिय पञ्चायतको सदस्यहरू, त्यसको नेतृत्व जसको आजको सभामुख जस्तो अध्यक्ष मण्डल अध्यक्षज्यू, अब उहाँ त्यो नेतृत्व गरेको र तत्कालीन समयमा पञ्चायत काम गरिरहेको पञ्चायतलाई जसरी देशी विदेशी प्रतिक्रियावादी शक्तिले हामीले चाहिँ अपदस्थ गर्यो र वीरेन्द्र सरकारमाथि घेराबन्दी भयो र त्यसलाई कृष्णप्रसाद भट्टराईले केही सहजीकरण गरेर ल्यान्डिङ गर्नुभयो, तर पनि गिरिजाबाबुले 114 विघटन गरेर यो अवस्थामा पुर्यायो भनेका छौँ हामीले। त्यो त्यस्तै पेरिफेरीको परिस्थितिबाट अगाडि आएको छ। हेर्नुहोस् है, अब त्यो नवराज सुवेदी दाईको कुरा आएको छ नि,
जसले होइन थोरै यसैमा थोरै जोडे, जसले राजा चाहियो भनिरहेका छन् या राजा ल्याऊ देश बचाऊ भनिरहेका छन्, तिनीहरूले राजा पो खोजेका होला नि त, फेरि त्यो पञ्चे खोज्या होला नि त। अब सुन्नुहोस् न, अब राजा ल्याउँदा जस्तो एउटा श्रीमती अर्काको श्रीमती ल्याउँदा गोठे उठाएर ल्याउने भने जस्तो होइन, एउटा राजा ल्याउँदा त्यहाँ ती पुराना पञ्चीहरू 80-85 वर्षका सबै पञ्चीहरूलाई पनि उठाएर ल्याउने त किन जोडिँदैन सर?
होइन, पञ्चेश्वर जोडिन्न, यसलाई अस्वाभाविक नमानिदिनु होला। नेतृत्व भनेको सिङ्गापुरमा महाथिर, सुन्नु, सिङ्गापुरमा महाथिर पुनः अर्को विद्रोह 80को दशकमा पनि देश सम्हाल्नु पऱ्यो नि, होइन?
हिजो त त्यहाँ हेर्नु भएको थियो तपाईँले।
अब यो चाहिँ कस्तो हुनुहुन्छ नि, न अहिले सबै खराब मध्ये हेर्नुहोस् है, हामीले कसैको पक्ष विपक्षमा बोलिरहेका छैनौँ, सबै खराब मध्ये राम्रो चुन्नु पर्दा नमराज दाईको नेतृत्व अस्वीकार गर्नुपर्ने कुरा छैन। डोरबहादुर दाईको सन्तति, हाम्रो दाईलाई कुनै त्यसमा पनि हाम्रो अत्यन्तै सम्मान छ। केशरबहादुर दाई, केशरबहादुर दाईले पनि भन्नुभयो जुन हिसाबमा आयो नि, उहाँले प्रस्तुति छ नि त उहाँको, मलाई फल्ना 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 लास्टमा नवराज सुवेदी दाईले मैले नै कार्यक्रम गरेँ। अब यसमा यो मण्डलभित्रै यो कमिटेड टिममै रहनुपर्छ भन्ने छैन, अभियानमा मेरो साथ छ भन्नुभयो। राजेन्द्र लिङ्गदेन दाई लगायतको स्थिति कसरी आइरहेछ भने ठिक छ, उहाँहरूले महत्त्वपूर्ण मन्थन गर्नुहोला। जस्तो दुई तिनवटा कोणबाट मुद्दा आइरहेछ नि, तत्कालीन समयमा वीरेन्द्र सरकारको शान्ति क्षेत्र घोषणालाई 116वटा राष्ट्रले सहयोग गर्दा भारतीय महासङ्घले त सहयोग गरेन। त भारतीयहरूले असहयोग गर्दा हाम्रो त कस्तो स्थिति थियो भने बङ्गलादेश टुटफुट विभाजनमा गएर भाषाको आधारमा पूर्वी पाकिस्तानबाट बङ्गलादेश बनेको, सिक्किम सम्पूर्ण रूपमा भारतमा विलय भएको, यतापट्टि चाहिँ तिब्बत टोटल चाहिँ नि अब चिनिया महासङ्घमा विलय भएको अवस्थामा यो हाम्रो मुद्दाहरू उठेको थियो र त्यो शान्ति क्षेत्रको मुद्दाको विरुद्धमा रहेका मान्छेहरूको लिगेसी उत्तराधिकारीहरू पनि यो मुद्दामा जोडिएको हुनाले केही मान्छे बाहिर बसेर सहयोग गर्दा पनि केही फरक पर्दैन। जस्तो यसमा जोडिएका छन् है मुद्दा, जस्तो संविधान एउटा चाहिँ नि तपाईँको संविधानभित्र त उहाँहरूले संविधान, यो संविधान पहिलो विघटन भयो संविधान सभा, यसलाई चाहिँ ग्रहण गर्न सकेका छैन। राष्ट्र संस्थाको अन्त्य, राजतन्त्रको अन्त्य गर्दाखेरि यसलाई अन्तर्राष्ट्रिय जगतले ग्रहण गरेका छैन। यसलाई कस्तो भन्नुहुन्छ भने यो फर्जी भनेको छौँ हामीले, अवैधानिक भनेको छौँ। किन भन्दा दोस्रो संविधान सभा आइरहँदा पनि पहिले नै राजालाई निलम्बन गरेर गणतन्त्र घोषणा भएको छ। अब यो उहाँहरूको प्राविधिक त्रुटिको कारणले गर्दा जनमत सङ्ग्रह छन् जुन धेरै कोणबाट आयो नि त। कतिले दस्तावेजमा राखेका छन्, कतिले पार्टीको नीति विचारमा राखेका छन्, कति मित्रहरूले भाइहरूले अब भिडियो कल भिडियोमै भनिहाले होइन मिडियामा आएर। त्यो कतै यो मुद्दा चाहिँ उठाएर यो जनताको उभार छ, आन्दोलनको उभार जनमत सङ्ग्रहमा लगेर सदा सर्वदा यो हाम्रो चाहिँ नि हिन्दू अधिराज्य र राज संस्थाको मुद्दा टुङ्ग्याउन खोज्या त होइन, हाइज्याक गर्न खोज्या त होइन।
त्यो त ज्ञानेन्द्र साईको भनाइ नै त्यही छ। अब जनमत सङ्ग्रहमा जाउँ, तपाईँले भनेको कुरा त।
होइन, माननीयजीको नामै लिएर नभनौँ, उहाँहरूको पार्टीको नीति विचार सिद्धान्त नै कहीँ कतै त्यस्तो लुकिया छ भन्ने पनि आइरहेछ। अब त्यस्तो मुद्दा जस्तो मैले स्पेसल्ली भन्नुपर्दा अहिलेको अडानमा उहाँको कुरा मैले त्यहीँ नै थिएँ, दाइकैमा थिएँ, विष्ट दाइकोमै। विष्ट दाइले त सहयोग गरेको, जहाँ जोडिएको भए पनि झापामा दुर्गा दाईको दियो बाल्दा त उहाँलाई नै बोलेको, ठुलो ठुलो स्वरमा चिच्याएर त सबैजनालाई मैले सहयोग गरेँ, मलाई किन सहयोग नगरेको पनि भन्नु हो। तर उहाँ ठिक छ, तर नमराज सुवेदी दाई त सिनियरै हो नि त, होइन त? केशरबहादुर दाईभन्दा नमराज दाई सिनियर हो, सिनियर नेतृत्व पूर्व गृहमन्त्री पनि भएको र राष्ट्रिय पञ्चायतमा हेर्नुहोस् है, त्यहाँ चाहिँ नि अब उहाँ चाहिँ प्रधानमन्त्री नभएको मान्छे हो कि तत्कालीन समयमा उहाँको टुट्यो र प्रधानमन्त्री बन्दा पनि फरक नपर्ने मान्छे हो भनेर आएको छ। त्यही समूहबाट सबै खराब मध्ये राम्रो छान्नुहुन्छ भने अहिले त यहाँ उत्कृष्ट मात्रै छान्ने कुरा छ नि, हामी सबै त त्यही परिस्थितिका छौँ। त्यो भावनाले अब हामीले के भनौँ भने हजुरलाई क्षमा गर्नु होला, स्थिति के हो भने हजुरले फाइट टु फिनिसमा भन्नुभयो, हाम्रो त्यो मुद्दा बनाएको छ, अहिले एजेन्डा बनाएको छ। एजेन्डा केमा बनाएको छ भने स्वाधीनता, राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय स्वतन्त्रताको मुद्दा उठिएको छ। त्यसको लागि राज संस्था एकीकरणको लिगेसीमा भने हो, बडा महाराज पृथ्वीनारायण साहब एकीकरणको लिगेसीमा। पहिलो कुरो यो समूह र यो टिम चाहिँ सम्पूर्ण महाराज ज्ञानेन्द्र सरकारको सल्लाह र सुझबुझमा उहाँले गरेको होइन, यो चाहिँ प्रश्न पारिदिउँ। हामी जोडिएका छौँ, किन मिल्न सक्दैनन् भनिएको छ। र ठ्याक्कै तपाईँ केशरबहादुर दाईले भने जस्तै तपाईँले मलाई, मैले तपाईँलाई, उसले उसलाई, सबैले सबैलाई बोलाएको भएर हामी भेला भयो नि त। सबैले सबैलाई बोलाएर भेला भयो। अरू भेला बैठक छलफल मन्थन गरौँ, अगाडि बढौँ होइन। अब हामी हिजो चाहिँ नि अब बृहत्तर आन्दोलनमै छौँ, हामी छलफल बहसमै छौँ। यहाँ ठुला ठुला मुद्दा उठ्यो, मदन भण्डारी हत्याकाण्डको मुद्दा उठ्यो, वीरेन्द्र वंश विनाशसँग वीरेन्द्र सरकारसँग हत्यारा भन्ने समय आए। अब यो चाहिँ नि बिचका मण्डले, यो माले मसाले मण्डलीहरू मदन भण्डारीको आज राष्ट्रपति बने, प्रधानमन्त्री उहाँहरू नै छन्।
हिजो समानङ्गे
उहाँहरू सेम अब वीरेन्द्र वंश विनाशको मुद्दा उठाइरहेको छौँ हामी। वीरेन्द्रले मदन भण्डारी मार्यो भन्छन्, हाम्रो स्वर दबाउन प्रयत्न गरिरहेछन्, हामी बहसमै छौँ, निरन्तर तपाईँको सामाजिक सञ्जालमा बहसमा छौँ, हामी रोडमा आन्दोलनमा छौँ, हाम्रो स्वर दबाउने प्रयास भइरहेछ। तर राष्ट्रवादीको स्वर दब्नेवाला छैन, हाम्रो स्वर बसेको चाहिँ छ। तर हामीले के भनेको भने अहिले पनि तपाईँलाई निरन्तर भने चाहिँ यो संशोधन संविधानलाई चाहिँ एउटा चाहिँ निर्वाचन प्रणालीमा अहिले चाहिँ हाम्रा मान्छे छैनन् भने हामीले वास्तवमा नेपाली नेपालमा छैनन् भनेको हजुरले बुझिदिनु पऱ्यो। 1 करोड 20 लाखभन्दा बढी मानिसलाई श्रम तथा रोजगारको नाममा बेचेको छ, जसमा शिक्षाको नाममा भनेर बेचिएको छ हजुर। अब यो बेचेको मान्छेलाई कि ल्याएर लाइन लगाउनुहोस् र विशिष्ट हामीले अन्तर्राष्ट्रिय जगतको अत्यन्तै बहुध्रुवमा गएको अवस्थामा शक्तिशाली मित्रहरूलाई, शक्तिशाली मित्रहरूमध्ये अब अमेरिका त जोडिहाल्छ, भारत छिमेकी, चीन छिमेकी, जस्तो रसिया र अब यो मध्यपूर्वमा इरान आयतुल्ला खामेनीले एउटा प्रतिनिधित्व गरिरहनु भएको छ नि त। उहाँहरू अब कस्तो भने धर्मगुरु पनि हो, उहाँहरूको एउटा विश्वसनीयता बढाएको छ। त्यो कारणले एउटा त्यस्तो ल्याएर चुनावको चाहिँ गर्नुहुन्छ भने म हामीले प्रजातान्त्रिक प्रणाली जन्मसङ्ग्रह हुनु हुँदैन भनेको छैन। तर नेपालभित्र नेपाली छैन, आयातित आमन्त्रित अङ्गीकृत मान्छे राखेर भरेर तपाईँहरूले चाहिँ देशमा नागरिक बढाउनु भएको छ भनेको छ हामीले। फेरि हाम्रो मुद्दा यो हो। र राजाको कुरा छ महाराजा धीराज सरकारको। महाराजा धीराज सरकारले अगाडि बढ्यो, सहानुभूति हुने कुरै भइगयो, मुद्दा त अगाडि बढ्यो, उहाँले आह्वानै गर्नुभयो नि त, देश बचाउने हो, हामीलाई सहयोग गर्नुहोस्। त यसमा के आयो भन्नुहुन्छ भने यो मुद्दामा कहीँ न कहीँ जोडिन्छ नि त। हिजो च्याक्सीबारीमा आए भारतीय मित्रहरू भनेको छौँ हामीले, चन्द्रशेखर उपाध्यायको को भन्नुहुन्छ। अब अहिले पनि यो मुद्दामा सहानुभूति छैन भन्ने कुरा होइन, फोटो राखेको कुराहरू पनि हामीले व्याख्या र वर्णन गऱ्यौँ। तर अलिक बढीभन्दा बढी चाहिँ यसमा नेपाललाई हिजो पनि नेपाल भारतकै एउटा चाहिँ नि टेरिटोरीमा भए के हुन्छ,
त्यो आदित्यनाथ योगीको फोटो जुन छ
त्यही कुराहरू पनि उठे। हामीले उता जोगी हुने योगी हुने हामीले मुद्दा टुङ्ग्याएका छौँ। उनी जोगी हुने त जोगिएर बसेका छन्, आगो पानी जल वायु ब्राह्मण उनी त एउटा छन्, सन्त हुने त हाम्रो गोरखपुर धारामा पनि छन् होइन, फेरि नाथ परम्परामा छन्। हाम्रो नाथ देवादिदेव पशुपतिनाथको क्षेत्र हो, नाथको भूमि हो। अब उहाँ चाहिँ ठिक छ नि त, उहाँ फेरि जोडिनु भएको छ, उहाँको हिन्दू अधिराज्य नै भन्नुभएको छ उहाँले। फेरि आरएसएसको चाहिँ हिन्दू राष्ट्र भयो, आरएसएस एउटा चाहिँ बहुमत आरएसएसले चाहिँ एउटा अपराधीकरण गर्ने, त्यसले त हिन्दू गणतन्त्र भयो नि हुन्छ भन्दो रहेछ। हेर्नुहोस्, राजाप्रति अत्यन्तै अनुदार के, अत्यन्तै अनुदार हेर्नुहोस्। तर त्यो त्यसभित्र पनि राम्रो मान्छेहरूले चाहिँ होइन हाम्रो मुकुट हो, शिर मुकुट हो, यसलाई बचाएर लानुपर्छ भन्नुभएको छ। यही कोणबाट आएको यो आन्दोलनमा पनि यो कसैले कसैको अस्तित्व नस्वीकार्ने भन्ने कुरा छैन है। हेर्नुहोस्, अब अस्तित्वलाई स्वीकार गरेर जाने कुरा त आयो, तर तपाईँले के बुझिदिनु पऱ्यो भने राजेन्द्र लिङ्गदेनको पार्टीमा त माननीय 14-15 जना कति छन् नि त होइन, त 14-15 जना सिट भएको पार्टी, देशभरि सङ्गठन भएको पार्टी, हिजो अब त्यसमा चाहिँ राजेश्वर देवकोटा दाईहरूले बनाएको पार्टी, त्यहाँ त अब उहाँलाई जोड्न त अलिकति भनौँ न हामीले सम्मान गर्नुपर्छ भने होइन।
तर
दुर्गा दाईकै लेभलमा राजेन्द्र लिङ्गदेनको 14-15 सिटको पार्टीलाई चाहिँ जोड्नु हुँदैन भने फेरि दुर्गा दाईप्रति हामी अनुदार भएको होइन कि, रोल क्रम चाहिँ राखियोस् कि, वरीयता क्रम चाहिँ राखियोस्।
कस्तो वरीयता कुरा गर्नुहुन्छ?
अनि वरीयता अब जस्तो 14-15 जनाको माननीयको सिट छ, दुर्गा दाईलाई जस्तो अब मैले नै केशरबहादुर विष्टले ओनरसिप लिनुभयो नि त आधा, जस्तो होइन आधा क्रेज त दाईले पनि लिनुभयो, विष्ट दाईले, अलिकति हाम्रो रमादीले पनि लिनुभयो होइन त।
15 सिटभन्दा कम क्रेज छ र दुर्गा प्रसाईको?
महाराज सरकारको त्यहाँ उपस्थित भएपछि हामी संयुक्त हो भन्नुभयो, हामी एकै ठाउँ मिल्दा झन् शक्तिशाली भयौँ भनेपछि दुर्गा दाईले त आफ्नो निस्वार्थ भावले देशभरि देश दौडामा अभियान चलाउनु भयो, यो त कसैले गरेन भनेको छौँ हामीले। तर ठ्याक्कै उहाँको एप्रोचको आधारमा वरीयता क्रममा 14-15 जना माननीयलाई हामीले छोडेर सडकमा आउनुहोस् भन्नुभएको छ। त्यत्रो अब संसदबाट उहाँहरू छोडेर आउँदा ठ्याक्कै दुर्गा दाईले अब अथवा राजेन्द्र लिङ्गदेनको बिचमा उहाँहरूको वरीयता क्रममा समस्या हो भने त्यो मिलाइयोस्, हामीलाई केही छैन, दाई भाइ मान्दा केही हुँदैन होइन, दाईले दाईलाई। अब फेरि त्यो उहाँको विचार नीति सिद्धान्तै फरक परेको हो, जनमसङ्ग्रहमा टेक्ने हो कि यही टेरिटोरीभित्र चाहिँ आन्दोलनकै क्रमबाट धक्का दिएर जाने हो कि?
तपाईँहरू धक्का दिने, आन्दोलन गर्ने, अगाडि बढ्ने यी कुराहरू गरिरहनु भएको छ। तर हिजो सम्माननीय प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री प्रचण्डको बोली सापट लिँदै के भन्नुभयो भने केपी शर्मा ओलीले यो सहरमा खोजी भइरहेछ हराएका मूर्ति र भाइ माराको भनेर कविता भन्नु उहाँले।
अत्यन्तै निकृष्ट, अत्यन्तै निकृष्ट, तुच्छ वचन, तुच्छ वचन। जवाबदेहिता चाहिन्छ, जवाबदेहिता चाहिन्छ। पदमा आसीन, देशको कार्यकारी पदमा आसीन मान्छे व्यक्तित्व, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे र बहालवाला निवर्तमान प्रधानमन्त्री, तमहरू तुच्छ तुच्छ प्राणी, यति दुष्ट, जवाब दिनु पर्दैन, जवाबदेहिता चाहिँदैन। त धर्म ढकालको घाँटी काटेर आएकाहरू, 5000को हत्यारा जिम्मा लिएकाहरू, आफ्नै छोराको हत्या हो, आफै गङ्गा दाहाल रेणु दाहालहरूले मेरो दाइ भाइको हत्या भएको भनेको छ, चाहिँ रेणु दाहालले मेरो भाइको हत्या भयो भनेपछि उनले उनको आफ्नो छोराको चाहिँ एउटा पोस्टमार्टम गर्न नसक्नेहरू आफ्नै पार्टीको छानबिन समितिमा बसेर चाहिँ हत्या हो, यो चाहिँ अत्यन्त सुनियोजित हो भनेको छ मदन भण्डारीको हत्या। त मदन भण्डारीको हत्यालाई हत्या र आफै कार्यकारीमा भएर पत्ता लगाउन नसक्नेहरू, तपाईँहरूलाई के गाली गरौँ? तपाईँहरूको एउटा छटपटाहट हो, सफाया गर्ने भनिसक्यो। जुन शक्ति केन्द्रले उहाँहरूलाई शक्ति उत्पत्ति गर्छ,
माओवादीका शीर्षस्थ नेताहरूले त झनै के पनि भनिसक्यो भने सायद वाइसिएलका एकजना नेताले भन्नुभयो विदेशमा नेपोलियनका घाँटी च्वाट्ट काटिएको इतिहासमा थाहा होला तपाईँहरूलाई, राजा महाराजाका घाँटी काटिएको थाहा होला, अब शिर उठाउने काम नगर्नुहोस् भनेर भन्नुभयो।
त्यो बेलायतमा राजाको घाँटी काट्नेलाई फेरि 10 वर्षपछि उत्खनन गरेर दफनाएको ठाउँबाट निकालेर त्यसलाई फेरि झुन्ड्याएर त्यसको टाउको वर्षौँ वर्ष फुटबल खेलेर त्यसलाई सडकमा लात्ताले हानेर अहिले पनि मूर्ति बनाएर थुकेको पनि परिस्थिति हेर्नुहोस्। यो जगतमा उहाँहरूलाई सफाया गर्ने भनेर गइसक्यो। हेर्नुहोस् है, दुई तिनवटा कोडमा आएको छ, दुई तिनवटा कोडमा हेर्नुहोस् है यिनीहरूलाई। यो तत्त्व जुन हो, यो धर्म विरोधी, इतिहास विरोधी, सभ्यता विरोधी, पूर्वीय दर्शन विरोधी, जायनिस्ट जुइस डुप्लिकेट क्रिप्टो, यसको सफाया गर्ने भनेर आइसक्यो। जसले उत्पादन गरेको उसले सफाया गर्ने निर्णय गरिसक्यो। तर सफाया गर्दाखेरि चाहिँ कुन कोणमा जान्छ? तपाईँलाई अब यसो अन्तर्राष्ट्रिय भूराजनीति जोडिदिन्छु।
हो।
बङ्गलादेश, डोनाल्ड ट्रम्पले प्रष्ट मोदीलाई राखेर अगाडि बङ्गलादेशकै कुरा उठाएर अरू त जोड्नु भएन, मोदीले हेर्ने हो भनेको त रेकर्ड होला नि, रेकर्डै राख्नु होला, भिडियो छ होइन।
डोनाल्ड ट्रम्प विश्वशक्ति राष्ट्रको उसले प्रतिनिधित्व गरिरहेछन्, उनी आर्थिक रूपमा कति जर्जर छन्, उनी कसरी अगाडि बढ्दैछन्। जसरी मोदीलाई तिम्रो वरिपरिको सबै टेरिटोरी तिमीले हेर भन्ने उनले आदेश दिने क्षमता राखे, त्यो क्षमता कति कार्यान्वयन हुन्छ? रसियन चिनियाहरू कसरी आउँछन्? जसरी रसिया, चीन र इरानले पाकिस्तान समेत भोलि संलग्न हुने गरी उहाँहरूको सैनिक रणनैतिक प्रोजेक्ट चल्यो नि, मार्च पास, सैनिक युद्ध अभ्यास हाम्रो घर वरिपरि। अब यसले पनि अगाडि बढिरहेछ, यो आन्दोलन उठ्दै जान्छ।
जस्तो मङ्सिर सरी चैत्र 15 भन्नुभएको छ कि उहाँहरूले अन्तिम केन्द्रबिन्दु हो दुर्गा प्रसाईको अनुसार त तेस्रो जनआन्दोलन हो यो, अब शुभारम्भ भयो 15 गतेबाट भन्नुभएको छ। अब के हो 15 गते पछाडि त्यो किसिमको माहौल बन्न सक्ला?
अब हामी 8, 9, 10 सम्भवतः हामी आफ्नो देवी देवताहरू, मनोकामना आमा, हाम्रो चाहिँ नि गुरु गोरखनाथ, हाम्रो चाहिँ गोर्खा दरबार, पिता पुर्खा बसेको, त्यो हुँदै हामी चितवन आसपासमा भलाकुसारी अस्ति नै तपाईँलाई हामीले बताइसकेका छौँ। त्यो हामी त्यो छलफल मन्थनमा हुँदा उहाँहरूले 15 गते दुई पक्षीय हुन्छ भनेका छौँ हामीले। गणतन्त्रको संरक्षक, गणतन्त्रको अन्त्य गराउने, काजक्रिया गराउनेहरूको बिचमा बृहत्तर अगाडि जान्छ। त्यसलाई कन्फ्रन्टेसनमा लाने कि मतको सङ्ग्रहमा लाने, त्यो जसले शक्ति उत्पत्ति गरेर संरक्षण गर्दैछ त्यसले दुई ढङ्गले आइरहेछ होइन। अब हजुरले चाहिँ हामीले चाहिँ के गर्नु पर्यो राष्ट्रिय कोणले भने महाराज सरकार पृथ्वीनारायण शाहको सन्ततिलाई सहयोग गर्नु पर्यो, सहयोग गर्नु पर्यो। एकीकरणको जगमा, एकीकरणको लिगेसीमा यो देश त हामीले विश्वविजेता भनेको छौँ नि त, हामीले जितेको हो भनेको छौँ नि त। निरन्तर हामीले तोडेका छौँ। हामीले नालापानी जितेको, विजयपुर जितेको, जितपुर जितेको, सिन्धुलीगढी जितेको, मकवानपुर चिसापानीगढी, किल्लक सारा चाहिँ तपाईँको हामीले त भुइँयात्रो घुमाएर जनरल जिलेस्पीलाई 5-6 हजार लिएर आएको थियो नालापानीमा 700 थियौँ हामी, पछि 60-65 जना बाहिर बलभद्र कुँवरले पछि त यो अपराधीहरूलाई पन्जाबबाट खेद्नलाई पन्जाबी सेनालाई समेत सहयोग गर्नुभयो उहाँले। हाम्रो त त्यो विरासत हो नि त। तर अहिले खालिस्तानी पन्जाबको मुद्दा जुन भारतीय टेरिटोरीमा जुन अभ्यास भइरहेछ उत्तर पूर्वी भारतमा, तपाईँहरूले सहयोग गर्नुहोस् हामीलाई, तपाईँहरू विक्षिप्त नहुनुहोस् भारतीय महासङ्घ। सहयोग गर्दाखेरि त्यो हिजोको नेहरू डक्ट्राइन, जस्तो जवाहरलाल नेहरू र सरदार वल्लभभाइ पटेलले त नेपाललाई मर्ज गर्ने हिसाबले आउनुभयो नि, तपाईँ नेपाललाई मर्ज गर्ने हिसाबमा आउनु भएको थियो र त तपाईँहरूको सन् 1962मा डुप्लिकेट प्रोक्सी वार भयो चिनिया महासङ्घ भारतीय, त्यसमा तपाईँको कति हजार मारे सिपाही, त्यो त रेकर्ड छ नि, दस्तावेज, किन बेइज्जत गर्नु तपाईँहरूको। त हाम्रा भारतीय महान सेना महान हार स्वीकार करके वापस आ रहा है। 2 वर्षपछि त जवाहरलाल नेहरू चाहिँ स्वर्गवास हुनुभयो विक्षिप्त भएर, वल्लभभाइ पटेल पनि हामीलाई त्यो दूरदृष्टि कुदृष्टि हेले हेरे भएर देवाई देव पशुपतिनाथले उनलाई पनि पठाए र हामी सुरक्षित छौँ। महेन्द्र राष्ट्रवाद आयो, 2019 साल आयो, 18 सालमा जब यो बम हाने भन्यो नि हजुरले, अपराधीहरूले बम हाने नि महेन्द्रलाई, त 18 सालमा महेन्द्रलाई बम हानेपछि यो त हामीले त त्यो अपराधी बम हान्न प्रयोग भएको त सुवर्ण शमशेर राणाले बिपीले भनेको छ। बिपीले र सुवर्ण शमशेरले चाहिँ पैसा हतियार दिएर चाहिँ एउटा चाहिँ दुर्गानन्द झालाई लगायो भनेको छ। दुर्गानन्द झालाई त राष्ट्रद्रोही घोषणा गरे हामीले फाँसी दिएका छौँ, यी गद्दारहरूले शहीद भन्छन् यी अपराधीले। त्यो मुद्दा त यसरी उठिरहेको छ नि त। मुद्दा कसरी उठ्यो भने महेन्द्रलाई 18 सालमा बम हान्ने, 28 सालमा मार्ने शक्ति केन्द्र, त्यो वीरेन्द्र चाहिँ नि तपाईँको बच्चा राजालाई ल्याएर 32 सालमा नयाँ शिक्षा प्रणाली ल्याएर योगी नरेन्द्रनाथलाई चाहिँ बदनामी गराउने शक्ति केन्द्र, 2042 सालको चाहिँ सत्याग्रहमा चाहिँ बिपीले पनि तपाईँको स्वीकार गरिसकेको शान्ति क्षेत्र, सबैले स्वीकार गरिसकेको शान्ति क्षेत्रलाई भारतीय महासङ्घमा विरोध गराउने अपराधी दुष्ट भैँसीको सिङमा पिएचडी गरेको भनेको छ हामीले। यो चाहिँ यो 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 मुकुण्डो हो, मुकुण्डोको बुढाबुढी छ यो भट्टराई, यो जैसी अपराधीहरू जासुस गुप्तचर। गोर्खा दरबार गोर्खा साम्राज्यले एकीकरणको नीति अगाडि लिएर विश्व नगरचीले मुद्रा कलेक्सन गर्न हिँड्दा जासुसी गर्ने गुप्तचर, यी तनहुका जैसी, यी जैसीहरू दाहाल, यी काभ्रेका जैसी, हेर्नुहोस् है काभ्रेका यी चाहिँ दाहाल, चन्द्रशेखर दाहाल उपाध्याय, गजराज मिश्र जैसीका लिगेसी बोकेका अपराधीहरू सक्रिय छन्। त यसको सक्रियता कतै त्यही वल्लभभाइ पटेल र नेहरू डक्ट्राइन त होइन। फेरि त्यसमा पछिल्लो गएर 25 वर्षे रणनीतिक एउटा सैन्य साझेदारी, 50 वर्षे दीर्घकालीन रणनीतिक सैन्य साझेदारीमा फसेको इन्दिरा गान्धी डक्ट्राइनले त हामीलाई त कतै भारतीय टेरिटोरीमा मर्ज गर्ने पनि भन्यो नि होइन। महेन्द्र महाराज सरकारले अत्यन्तै सङ्घर्षका बावजुद नेपालको नेवा भाषा, काठमाडौँको नेवारी भाषालाई राष्ट्रभाषा घोषणा गरेर हामी संयुक्त युनाइटेड नेसन त अब विघटन हुन लागेको छ, त्यसमा थियौँ छौँ।
त हामीले के भन्न खोजेको भने हामी स्वाधीन प्राचीन हिमाली वैदिक सनातनी राज्य हिमवत खण्ड हो। यो सनातन किराँत बोन र बौद्धनाथले बनाएको। यो अपराधी रञ्जित रे छ नि अहिले, र यो अपराधीले के भनिरहेछ, टेरिटोरी तेरो आइडेन्टिटी के हो भनिरहेछ कि पहिचान के भनिरहेछ। जब बडा महाराज राज पृथ्वीमा यो ब्रह्माण्डमा संसार जितेको, हामीलाई चाहिँ अमेरिकन यहुदीले पनि हाम्रो युनिफाइड भएको नेपाल एकीकरण भएको 9 वर्षपछि मात्रै अमेरिका चाहिँ एउटा क्रान्तिमा तपाईँको चाहिँ गएको छ। अमेरिकन स्वतन्त्रता हेर्नुहोस्, अमेरिकाको आफ्नो स्वतन्त्रता हेर्नुहोस्। त्यो भावनाले रञ्जित रे जस्ता दुष्टहरूले माओवादी पाल्यौँ, काङ्ग्रेस पाल्यौँ, राजालाई हेर्नुहोस् त चिनिया चौकीदार रे। आफ्नो देशको हितमा काम गर्ने महेन्द्र महाराज 32 सालमा विराटनगरमा बम हानेको वीरेन्द्र सरकारमा थियो अपराधीहरूले। यो हेर्नुहोस् है, यो कसले कसले उठाएको छ भन्नुहुन्छ भनेदेखि यो झापाको दुष्ट छ एउटा जैसी, त्यो कृष्ण सिटौला, अर्को मदर टेरेसा फाउन्डेसनको जैसी छ सुनिल के शर्मा छ नि हजुर, सुनिल होइन विश्वप्रकाश शर्मा, सुनिल शर्मा त्यो पार्टीको भए पनि क्षमा हो। अब यो अर्को यस्ता यस्ता जैसी दुष्टहरू आछन् कि त यो दुष्टहरूले के गराउन खोजेको हो भन्नुहुन्छ भने त्यही डक्ट्राइनमा लान खोजिरहेछ। अब यसलाई हुन दिनु हुँदैन। जसरी चिनिया महासङ्घबाट चाहिँ तपाईँको आउनुभयो मार्शल चेनिया, हेर्नुहोस् है 2019 सालमा 18 सालमा महेन्द्र सरकारलाई बम हानेपछि 19 सालमा चिनिया रक्षा मन्त्री मार्शल चेनिया आएर ए गद्दारो फाइट टु फिनिस गरिदिउँ भनेपछि भारतीयहरू त्यही पीडाले पनि होला, त्यो चाहिँ मरेको थियो, हेर्नुहोस् है जवाहरलाल नेहरू मरेको पीडाले। त यस्तो स्थितिमा उहाँहरू आइरहेछ। हामीले कसै मित्रहरूको विरोध गरे होइन, हामीले एमसिसीको पनि विरोध गरेका थिएनौँ, खालि सैनिक रणनीति प्रोजेक्ट लिएर आउनुहोस् न, विकास साझेदारी लिएर आउनुहोस् भने हो। त्यसमा पनि महाराज सरकारले छलफल गरिरहनु भएको छ। हेर्नुहोस् है, एलन मस्कदेखि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको टिमसँग निरन्तर राजा चाहिँ छलफलमा हुनुहुन्छ। उहाँको एकमात्र उत्तराधिकारी संस्कृतिविद, धर्मविद, इतिहासविद, बडा गुरुज्यू प्रपन्नाचार्य गुरुज्यू, सबैले मानेको स्वामी, एकदम अहिलेको त सिद्धता सिद्ध भाव भन्ने नि हुन्छ, उहाँ जगमान गुरुङ नै हो होइन। त्यो हाम्रो पर्सेप्सन त्यसरी मिल्या छ। हिजो जे थियो थियो, हिजो जे भयो भयो, राज उत्तराधिकारी उहाँ नै हो। अब हामी चितवनबाट अगाडि बढ्दै गर्दा उहाँहरूको आन्दोलन पनि रफ्तार आउला। हामीलाई डर लागेको चाहिँ हाम्रो, हेर्नुहोस् हामी रहौँ नरहौँ, हाम्रा सन्ततिले पनि खोज्छन् है, हिन्दू अधिराज्य नेपाल हाम्रा सन्ततिले नि खोज्छन्, कायम गराउँछन्।
आज पत्र
मुद्दा हो नि त, एजेन्डा हो नि त, नारा होइन नि। यहाँ नारा बनाउने प्रयत्न भइरहेछ र कहीँ संविधान सभा जस्तै, विधानसभा जस्तै मतको सङ्ग्रहको कुरा उठ्यो। मत दिने मतदाता नेपालमा छैन, मत दिने मतदाता बाक्सामा प्याक भएको छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडाका शौचालय सोरिरहेका छन्, अस्ट्रेलियाको पुल मुनि होमलेस भएर बाँचिरहेका छन् मतदाता। र यहाँ मतदान सङ्ग्रहको कुरा भइरहेछ। खबरदार खबरदार, यो मुद्दा दुवै पक्षबाट पेचिलो बनाएर तपाईँहरू त्यो सङ्ग्रहमा जानुभयो भने खबरदार, पहिला आफ्नो पक्षको गर्दन सेर्नुपर्ने हुन्छ। तर तपाईँको मुद्दामै थिएँ म, सबैले सबैको अस्तित्व स्वीकारेर अगाडि बढ्नुहोस्। मुभमेन्ट उठ्या छ, जनता उठ्या छ, जनता जागेको बेला, जनता जागेको बेला हाम्रो समर्थन छ, नैतिक समर्थन छ, भौतिक समर्थन रहन्छ, आर्थिक सामरिक के छ हामीसँग सबै समर्थन रहन्छ। अस्तित्व स्वीकार्नुहोस्, अगाडि बढौँ। यो रहन्न, यो चाहिँ छोरी बेच्ने, आमा बेच्ने, चेलीबेटी। संसदमा हेर्नुहोस् त, राजाले उद्योग धन्दा कल कारखाना खोल्नुभयो, यिनले वेश्यालय खोल्छु भन्छ। यो काङ्ग्रेस, माओवादी, एमाले, यो गणतन्त्र, म कोही व्यक्ति विशेष, पार्टी विशेष, कुनै पनि सम्माननीय कुनै पद ओहदा बसेको कुनै अध्यक्ष महोदयहरूलाई भनिरहेको छैन। तम्रो गणतन्त्र, तम्रो गाडेतन्त्रले वेश्यालय खोल्ने हो। पार्लियामेन्टमा वेश्यालयको बहस हुन्छ, कानुन बनाउँदैनस्। कानुन र दस्तावेज बनाउने माननीयहरूलाई वेश्यालयको कुरा हो। ठिक छ, वेश्यालय तम्रो घरबाट सुरु गर। मतिर अलिअलि के छ भने बाउले बाँकी राखेको रुख बिरुवा केही छ भने बेचबिखन गरेर आउँछु। तिम्रो आमा छोरी चेलीबेटीबाट सुरु गरौँ, उद्योग खोलौँ, वेश्या उद्योग खोलौँ, कति प्रफिट हुन्छ, कति बेनिफिट हुन्छ, अडिटर राखौँ, अडिट गरौँ, लेखा परीक्षण गरौँ र उद्योग फस्टायो भने अरू साथीहरूले अगाडि बढ्ने कुरा हुन्छ। जसले यो मुद्दा उठाएको छ नि, तिम्रो घरबाट सुरु गरौँ, तिम्रो आमा छोरी चेली बहिनीबाट सुरु गरौँ। त वेश्यालयको उद्योग कस्ता कस्ता उद्योग थिए, कस्ता कस्ता कल कारखाना थिए, हाम्रो भ्रिकुटी कागज कारखाना कस्ता थिए, भ्रिकुटी कागज कारखाना जापान जस्ता विश्वका देशका मुद्रा छापिन्थ्यो। हाम्रा कस्ता चाहिँ रघुपति जुट मिलहरू थिए, कस्ता चाहिँ तपाईँको बाँसबारी जुत्ता छाला कारखानाहरू थिए, कस्ता चाहिँ हाम्रा चाहिँ गोरखकाली टायरहरू हेर्नुहोस् त संसारमा विश्वविख्यात टायर थिए। हाम्रा चाहिँ नि कस्ता कस्ता चाहिँ फ्याक्ट्रीहरू तराईमा चिनी मिलहरूदेखि लिएर चाहिँ वीरगन्जका चाहिँ हेर्नुहोस् त यी अपराधीहरू, दुष्टहरू, दुई खुट्टीहरू नाच्दै जाँड खाँदै हिँडिरहेको छन् के बेचेर।
सुन्नु न, एउटा पार्टबाट नवराज सुवेदीको नेतृत्वको एउटा पाटोमा हिजो कार्यक्रम भयो, अब आज फेरि जगमान गुरुङले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ त्यही भोजन गृहमा।
त्यो भावनाले यो हुँदैन
तपाईँलाई कतिको जानकारी छ?
होइन। आउनु भन्ने आएको थियो।
ध्रुवलाल श्रेष्ठ लगायतका व्यक्तिहरूलाई लिएर उहाँले आज पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। हेर्नुहोस्, अब त्यही ठाउँमा फरक फरक दिन फरक फरक पत्रकार सम्मेलन, फरक फरक व्यक्तिको संयोजकत्वमा हुनु, अब यो विरोधाभास अलिकति देखिन्छ पनि, किनकि हिजो एकै ठाउँमा त्यति त्यो पत्रकार सम्मेलन गर्नु नै थियो नि, हिजो मिलेर गरेको पनि हुन्थ्यो। अब जगमान गुरुङले राजा ल्याउने कि नवराज सुवेदीले राजा ल्याउने भन्ने कुराको त यहाँ त होडबाजी र बहस र चर्चाको विषय हुने भयो।
हामी राष्ट्रवादी अभियानमा छौँ, हामी मारिएका छौँ। हाम्रो आमा मातासँग, हाम्रो चाहिँ विदुषी भाउजूसँग हामी आशीर्वाद लिएर हामी कफन बाँधेर हिँडेका छौँ। हामी हिजो बोलाए हामी हिजो पनि छैनौँ। आज महामहिमहरूले बोलाउनु भएको थियो, हामी आज पनि हुँदैनौँ। हामी खालि सबै एकताको केन्द्रमा छौँ महाराज राष्ट्र। यसकारण यी राजावादी भनिएकालाई मिलाउन पनि महाराज सरकार चाहियो। यो आफ्नै भित्र मिलाउन पनि राजा चाहियो, देख्नु भएन। यसकारण त हरेक वार्डमा वार्ड अध्यक्ष चाहियो, पालिकामा पालिका अध्यक्ष चाहियो, देशमा कार्यकारी चाहियो, त्यसपछि राष्ट्रपति चाहियो, हरेक विद्यालय विश्वविद्यालय कलेजमा प्रधानाध्यापक चाहियो, हेडसर चाहियो। उहाँहरूलाई मिलाउन पनि राजा चाहियो। ठोकिनी त त्यहीँ हो, ठोकिनी त्यहीँ हो। शक्ति केन्द्रको शक्ति उत्पत्ति हो। शक्ति उत्पत्ति यस्तो घनीभूत अगाडि बढाएको छ हेर्नुहोस्। अब आज हुने चाहिँ वास्तवमा के हो भन्नुहुन्छ भने त्यसको जवाब हो, त्यसको जवाबदेहिताको लिने हो। जस्तो हामीले जिम्मा लिने कुरा हुन्छ, हामीले भनेका छौँ। अब त्यसमा चाहिँ धेरै बौद्धिक विद्वानहरू पनि हुन्छन्। अब के भनेको हो भने आन्दोलन जाँदै गर्दा आन्दोलन हाइज्याक हुने त होइन। जसले बिना स्वार्थ कसले लगानी गर्छ तपाईँलाई भन्नुहोस् त? बिना स्वार्थ, बिना स्वार्थ के भन्यो रञ्जित रियाहरू जस्ता गद्दारहरूले किताब लेखे नि, त्यो आरके यादव र के त्यो थार्कनहरूको चाहिँ तपाईँको किताबहरू हेर्नुहोस् त। आरके यादवले के गर्यो भन्नुहुन्छ भने नेपाललाई अब हामीले मर्ज गर्न चाहिँ दुर्भाग्यवश के भयो भने त्यो इन्दिरा गान्धीको चाहिँ विरुद्धमा त्यो बेलामा चाहिँ त्यो त्यहाँको मान्छेहरूले सोसलिस्टहरूले आन्दोलन गरिदिएर 22 महिना चाहिँ हामी चाहिँ तपाईँको आफ्नै देशमा आफ्नै देशभित्रै समस्यामा पऱ्यौँ र हामीले देशमा सङ्कटकाल लगाउनु पर्यो। देशभित्र आन्तरिक सङ्कटकालमा फस्नाले गर्दा तराईको चाहिँ नि नेपालको तराईहरू भाषाको आधारमा फुटाउन सकिएन, बङ्गलादेश जस्तो। त्यो आरके यादवको ड्रग टाइम हेर्नुहोस् न, त्यसको किताब हेर्नुहोस्। त्यो यिनीहरू डाइरेक्ट प्रत्यक्ष रणनीतिक रूपमा आयो भने के गर्ने, बचाउमा के गर्ने? हिजो महेन्द्र महाराजलाई बम हान्नेहरू खुला खुला रूपमा आइसकेपछि के गर्ने? त्यसमा चाहिँ राजाले आफ्नो प्रतिनिधिहरू पनि अगाडि बढाउनु भएको छ, राजप्रतिनिधिहरू होइन उपस्थिति गराउनु भएको छ। त्यसमा हामीले भनेका छौँ, हामीले नेतृत्व हो हाम्रो भनेका छौँ जगमान दाईलाई होइन। त्यसरी जान्छ र विश्व शक्ति केन्द्रमा हामी निकट रहन्छौँ।
के 15 गते
कमसेकम भारत नेपाल चीन मैत्रीपूर्ण समाज बनाउने कोसिस हुन्छ। त्योभन्दा माथि हामी विश्वको प्राचीन वैदिक सनातनी पुरानो राज्य हो, अझ एसियाको सबभन्दा पुरानो राज्य हो भनेका छौँ। संसारमा हामी 17 नम्बर भए पनि एसियाको सबभन्दा पुरानो प्राचीन राज्य भनेका छौँ।
नवराज सुवेदीलाई चाहिँ सुन्नुहोस् न, नवराज सुवेदीलाई आन्दोलनको नेतृत्वकर्ता खटाउने चाहिँ को हो?
यो कायम रहन्छ होइन। समय नेपाली जनताको माग, नेपाली जनताको माग
होइन नि, यो कुरा चाहिँ कहाँबाट उठ्यो? कसले भन्यो कि नवराज सुवेदीलाई दिनुपर्छ भनेर?
होइन। उहाँले नेतृत्व गर्न अगाडि आउनुभयो, त्यसमा बौद्धिक विद्वानहरू जोडियो, त्यसमा हाम्रा मित्रहरू पनि जोडिए, जस्तो सूर्य
के उहाँलाई पुर्व राजा ज्ञानेन्द्र शाहले नै नेतृत्वकर्ता बनाउनु भयो?
त्यसरी हुँदैन, त्यसको जिम्मा हुँदैन। त्यसरी उहाँले भन्नुभएको छैन। उहाँले हामी मिलौँ भन्नुभएको छ। पहिला त काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबै मिलौँ भन्नुभएको छ। सबै पहिला त महाराज सरकारले के भन्नुभयो हामीहरूलाई भनिरहेको कुरा चाहिँ नेपालीले ल्याउने राजा हो, नेपालीले नल्याएको राजा कस्तो हुन्छ भन्नुहुन्छ। उल्टै प्रश्न हाम्रा मित्रहरूले भेट्दा होइन, हामीले भेट्दा दर्शन भेटका क्रममा। अब के हुन्छ भने राजा त सबैको राजा हो नि, राजा त सबको साझा हो नि। हजुर, काङ्ग्रेस, एमाले, माओवादी, अपराधी, यी दुष्टहरू, बाटो बिराएकाहरू, हामी सबैको राजा भनेका छौँ हामीले, हामी सबैको राजा हो होइन। अब यसलाई कसरी बुझिदिनु पर्यो भने सदिच्छा सहानुभूति छ, हाम्रो नीति विचार सिद्धान्त मिल्यो, रोडम्याप अगाडि बढ्छ, आन्दोलनको भट्टीमा नेता नेतृत्व चुनिन्छ, हामीले गर्ने योगदान, हामीले उहाँहरूलाई गर्ने सहयोग हामीले गर्छौँ। हामी देशभक्तहरू, हामी पीडित, यो चाहिँ गणतन्त्रद्वारा पीडित, प्राताण्डित, हामी मारिएका हेर्नुहोस् धेरै छन्, पचासौँ हजार छौँ।
अब यो उहाँहरूलाई अपुऱ्याउने सहयोग रहन्छ हाम्रो। यसले अगाडि बढ्ने क्रममा तपाईँले के बुझिदिनु पर्यो भने अहिले हाललाई सबै मध्ये राम्रो उत्कृष्ट चुन्ने कुरामा दाईको पूर्व गृहमन्त्रीज्यूको नेतृत्वलाई अस्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने छैन। फेरि पनि त्यसमा अब हाम्रो विष्ट दाईहरू लगायतको राजेन्द्र लिङ्गदेनजीहरूले अब त्यो वरीयता क्रममा, मर्यादा क्रममा आफ्नो भित्र मन्थन गरेर आफ्नो प्रोटोकल खडा गरे हुन्छ होइन। त्यो दायित्वमा कार्यकारीमा आउने मान्छेले आफ्नो प्रोटोकल खडा गरे हुन्छ र आन्दोलन अगाडि बढ्छ। बढ्दै जाने क्रममा आन्दोलन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सहयोग छ भने पनि हाइज्याक नहुने गरी अगाडि बढ्छ। त्यस्तो भयो भने स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय स्वाधीनतामा खलल आउने भयो, आँच आउने भयो भने हामीले चाहिँ एक ढङ्गले अन्तर्राष्ट्रिय स्तरमै जान्छ यो मुद्दा अन्तर्राष्ट्रिय स्तरमा जान्छ। पहिला आन्दोलन कसरी उठ्छ हेर्नु पर्यो। आन्दोलनको भट्टीमै कुराहरू तय हुन्छ, कति त आन्दोलनको भट्टीमै तय हुन्छ होइन, आइसक्यो, दुवै पक्षबाट आइसक्यो, गणतन्त्रवादीबाट पनि आयो, सबै चिजबाट आयो।
भाँडबेल त आइसकेको छ आन्दोलनमा।
उहाँहरू आफ्नो अस्तित्व बचाउन त लागिपर्छ।
यदि तपाईँले सुन्नुहोस् न, यदि साँच्चीकै अब आन्दोलन जुन जनआन्दोलनै भनेका छन्, त्यो किसिमको आन्दोलन भयो भने कति मान्छे सडकमा आउलान्?
यस्तो छ।
राष्ट्र पुनर्स्थापनाको लागि या हिन्दू राष्ट्रको लागि चाहिँ कति मान्छेहरू सडकमा आउन सक्छन्?
अब 46 सालमा गणेशमानजी लोहपुरुष भन्नुहुन्छ उहाँहरूले, उहाँको नेतृत्व थियो। फिल्डमा जाँदाखेरि भुटानी शरणार्थीहरूले झ्याप्पै घेरेपछि यो मान्छे कहाँबाट आयो उहाँलाई पनि थाहा भएन है। अहिले हामीले आयातित, आमन्त्रित, अङ्गीकृत मान्छेले घेराबन्दीमा छौँ भनेको छौँ हामीले। त्यो अस्वाभाविक हुन्छ, हेर्नुहोस्, अकल्पनीय हुन्छ। त्यसको नेतृत्व हामीले गर्नुपर्छ, राष्ट्रवादीहरूले गर्नुपर्छ, देशभक्तहरूले गर्नुपर्छ, हाम्रो पक्षमा तान्नुपर्छ भनेको अस्वाभाविक हुन्छ, अस्वाभाविक हुन्छ। त्यसलाई चाहिँ स्थिरता छ नि तपाईँको, नियन्त्रित अस्थिरतामा जानुहुन्छ कि अनियन्त्रित अस्थिरतामा जानुहुन्छ? स्थिरता चाहियो हामीलाई, शान्ति चाहियो कि स्थिर चाहियो, नेपाल शान्ति नेपाल चाहियो। कोही चाहिरहेछ अनियन्त्रित अस्थिरता, यो वेस्टर्नरको मेरै नियन्त्रणको अस्थिरता होस् होइन, यसलाई प्याक प्याक भएको नाङ्गै पारौँ, जिउ जिउ गरिरहोस्, रञ्जित रे जस्तो दुष्टहरूले तेरो चाहिँ पहिचान के भन्नेसम्म हैसियतमा पुगोस् भन्ने पनि छ। यसलाई दुइटै कोणलाई करेक्सन गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि महाराजधिराज सरकारलाई सहयोग गर्नु पर्यो भन्यौँ हामीले।
अब आन्दोलन भयो भने कति मान्छे सडकमा आउँछन्? प्रश्न यो हो मेरो।
हजुर,
अब आन्दोलन भयो भने कति मान्छे जति सडकमा आउन सक्छन्?
अबको आन्दोलन भनेको तपाईँले हामीले लेखाजोखा गरेको भन्दा बाहिर रहन्छ। यसको नेतृत्व हामीले गर्नुपर्छ, नेपाली सेनाले हामीलाई साथ दिनुपर्छ भनेको छौँ हामीले। नेपाली सेनामा अभिमन्यु सिंह बस्नेत, झागल गुरुङ होइन, तपाईँको भीमसेन थापा, वीर बलभद्र कुँवर, बहादुर शाह, दयनीय उहाँको देहावसान भएको छ, अत्यन्तै रहस्यमय हत्या गरिएको छ। पृथ्वीनारायण शाह यस्तो लिगेसी खोजेर सेनाले पनि आउनुपर्छ सुध्रेर। हेर्नुहोस्, सेना नसुध्री हुँदैन, सेनाले साथ दिनुपर्छ राजालाई। सेनाले हामीले कतिपल्ट गाली गर्ने, अब त धेरै पनि भइसक्यो, सेनाबाट बिग्रिया हो भनेको छ हामीले। सेनाबाट सुधार गरेर राजालाई साथ दिउँ होइन। त्यो जुन शक्ति केन्द्र हामीले फेरि ठ्याक्कै तपाईँलाई ढाडमा टेकेर टाउकोमा हान्ने भनेको छ। हामीलाई ढाडमा टेकेर टाउकोमा हान्ने भन्यो त दुष्टले नोएडा गुडगाउँमा बसेर अपराधीले हो, काङ्ग्रेस एमालेकै ढाडमा टेकेर, यस्तै वामदेवहरूकै ढाडमा टेकेर, कृष्ण सिटौलाकै ढाडमा टेकेर हाम्रो टाउकोमा हान्यो। अब यिनको ढाडमा टेकेर दुश्मनको टाउकोमा हान्ने हामीले भने हो। त्यसको लागि अन्तर्राष्ट्रिय भूराजनीतिक हामीहरूलाई लागि अनुकूल बन्दै गएको छ, अन्तर्राष्ट्रिय भूराजनीति अनुकूल बन्दै गएको छ, आर्थिक सामरिक हिसाबले अनुकूल बन्दै गएको छ। यिनीहरू टाट पल्टेर गएका छन्, यिनीहरू बाँच्दैनन् अब, यिनीहरूको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यिनीहरूको केही पनि बाँच्नेवाला छैन होइन। अब यो दबाएर दबिनेवाला छैन, जनता स्वतःस्फूर्त आइसक्यो। यहाँ खाना पाउने होला नि धेरै, हजारौँ हजार मेयर पालिका खाएका होलान् दुष्टहरूले, स्कर्पियो चढाए होलान्। हिजो गाउँका काँक्रा चोर, हिजो चाहिँ नि त्यो बोकाको कान काटेर पोलेर रक्सी खानेहरू, हिजो गाउँका चाहिँ तपाईँको कुखुरा चोरहरू, यी सहरका पाकेटमारहरू भनेको छ हामीले, यी दुष्ट पाकेटमारहरू। अब यिनले इन्जोय त गरे होलान् गाडी चढेर, तर यिनलाई सज्जन नेपाली जनताले, महान नेपाली जनताले यिनीहरूलाई बात दिँदैन, यिनीहरूलाई ठेगान लाउँछन्। लाउँदाखेरि त्यो राष्ट्रियतामा देशभक्तिपूर्ण स्वाधीनता, स्वाभिमान नेपालीको पक्षमा हुनु पर्यो, हुनुपर्छ, गराउनु पर्छ। यसकारण महाराजधिराज सरकारको मोनिटरिङमा, उहाँको छत्र छायामा हुनुपर्छ भनेको छौँ हामीले होइन। यसमा धेरै कोणबाट मुद्दा उठेको छ। यो चाहिँ खास अब राजावादीहरू हजुरको त्यो एउटै कोण थियो, राजावादी मिल्नै नसक्ने, राजावादीले अस्तित्व स्वीकारै गर्न नसक्ने होइन, अस्तित्व स्वीकारै गर्न नसक्ने होइन।
राजावादीहरू त मिल्न सकेन नि त आजको बिन्दुसम्म पनि।
यही कुरामा हामीले मन्थन गऱ्यौँ। खालि आज हाम्रो भलाकुसारी मात्रै हो।
अब दुर्गा प्रसाईको जोस जाँगर र ऊर्जा अनुसार चाहिँ दुर्गा प्रसाईलाई चाहिँ सडकको नेतृत्व अब दिनैपर्छ भन्ने एक किसिमको जमातको माग उठिरहेछ, यसमा भनाइ के छ तपाईँको?
राम्रो कुरा हो, बिना सिपाहीको जर्नेल त हुँदैन।
पहिला त अब यसै गरी गएपछि आफ्नो केन्द्रबाट मास लिएर आउने कुरा हुन्छ, आफ्नो केन्द्रका मासहरू आउँछन्, एउटा एउटा पोइन्ट बनाउँछन्।
को को हो?
जस्तो तिनकुने दुर्गा दाईले बनायो भने, जस्तो लाजिमपाट एउटा मित्रले बनाउला, जस्तो चाहिँ नि अब अर्को मित्रले कालीमाटी बनाउला, अर्कोले तिनकुने बनाउला। त्यसको हेरौँ न मोबिलाइजेसन होइन, त्यसभित्र पनि चयन होला। त्यसको नेतृत्व समग्रमा महाराज सरकारले गर्ने भनेको छौँ हामीले। उस्तै परे सरकारै फिल्डमा आउने कुरा पनि उठिरहेछ होइन। अब त्यसमा दुर्गा दाईको बिना सिपाहीको जर्नेल त हुँदैन नि, बिना सिपाहीको जर्नेल त हुँदैन। स्वतःस्फूर्तको भिड के हुन्छ र शक्ति सङ्गठन कस्तो छ सबैको हेरिन्छ, आन्दोलन अगाडि बढ्छ। हामी राष्ट्रवादी देशभक्त पीडितहरू हौँ, हामी माओवादी पीडितहरू हौँ, हाम्रो माओवादी पीडित सङ्घर्ष समिति पनि लाग्छ।
के लाग्छ तपाईँलाई 15 गते सडकमा सेना उत्रिन सक्छ?
त्यही भने हामीले सेना हामीले त्यहीँबाट गरौँ न भने। पहिला पनि सेनाकै सहयोगमा हामीलाई चाहिँ अपमान भयो, श्याम शरण आएर चाहिँ हाम्रो प्यारजङ थापाले छोडिदिनु भयो, आफ्नै घरमा पालेको रुखमा फलेको रुखमाङ्गाज्यूले पनि छोडिदिनु भयो, प्रज्वल शमशेरले त त्यो दुर्गति गर्यो भने हामीले। अब अहिले महामहिम सिग्देलजी हुनुहुन्छ, उहाँलाई प्रधान सेनापतिज्यू, बालाध्यक्ष, सेनाध्यक्ष, अब उहाँले चाहनुभयो भने हुन्छ, अहिले हुन्छ। उहाँले चाहनुभयो भने उहाँले राजालाई सहयोग गर्नु पर्यो। राजालाई सहयोग गर्दा चाहिँ कमसेकम एडजस्टमेन्टमा चाहिँ जाँदाखेरि अपराधीहरू दीर्घकालीन रणनीतिक उद्देश्य बोकेका, चिरकाल पर्यन्त अपराध, देशविरुद्ध राष्ट्रघात गरेका, सिमाना बेचेका, देश बेचेका, धर्म इतिहास दर्शन बेचेकाहरूलाई त कारवाही त गर्नुपर्छ सेनापतिज्यू। फेरि त्यहाँ कारवाही त गर्नुपर्ने हुन्छ। त कारवाही गर्दा आफ्नो पराई नभनिकन ती वास्तविक अपराधीहरूलाई हामीले भनेका छौँ मृत्युदण्डसम्म जानुपर्छ। नीतिगत भ्रष्टाचारजन्य कसुरमा र बलात्कार, अपहरणपछि बलात्कार गरेर हत्या गर्ने, अपहरणपछि हत्या गर्ने, यो चाहिँ तपाईँको एउटा प्रमाणीकरण भएपछि, प्रमाणित भएपछि विभिन्न कोणबाट यी मृत्युदण्डसम्म जानुपर्छ र समाजमा न्याय निरूपण गर्नुपर्छ भनेको छौँ हामीले। हामी युद्धमै छौँ। त अहिलेसम्म एउटा चाहिँ नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने टिचिङमा यो गणतन्त्र के बस्छ अब? नन्दप्रसाद अधिकारीको लास जलाउन पनि उनले शान्ति पाउन र उनको छोराले हाम्रो दाईहरूले शान्ति पाउन पनि यो गणतन्त्रको अन्त्य भनेको छ हामीले, होइन? हामी सानो स्वरले नै भनिरहेको छौँ आज। त्यो भनाले यही कुरा गरौँ, हजुरलाई यही भनौँ, अब यो आन्दोलनको चाहिँ अगाडि बढ्छ, बढ्दै जाँदा कसरी जान्छ, कसरी नेतृत्व गर्ने भन्ने कुरा हो। अब संयन्त्रसहित महाराज सरकारको संयन्त्रसहित एउटा चाहिँ तपाईँको ड्राफ्ट बन्न सकेको छैन, त्यो खाका बन्दैछ। अब आज जगमन दाईहरूको पनि अब त्यहाँ आमन्त्रण थियो, अब ठिक छ उहाँहरूले गर्नुहुन्छ, कस्तो आउँदो रहेछ हेरौँ। अनि त्यसमा फेरि अर्को पटक तपाईँसँग बसेर भलाकुसारी गरौँला। अब यो चाहिँ यी खराब यी तत्त्वहरू चाहिँ हामीले भनेका छौँ है, यी हिजोदेखि वीरेन्द्र वंशविनाशसँग जोडिएका, हिजो चाहिँ महाराज सरकार ज्ञानेन्द्र सरकारलाई चाहिँ नि असहयोग गर्नेहरू, अब जो जो यी अति अति राजावादी बनेका छन्, हिजो क्रिस्चियन ल्याउने, गणतन्त्र ल्याउने जो जो छन् अब त नामै नल्याउँ, अब तीदेखि पनि हामी सतर्क हुनुपर्छ। जो जति उनले सहयोग गरेका छन् त्यो सहयोग पनि लिनुपर्छ। निगरानी र नियन्त्रणमै राष्ट्रवादीहरूले आन्दोलनको उभारलाई अगाडि बढाउनुपर्छ र देशमा हामीले चाहिँ अमन चयन कायम गराएर कमसेकम प्राचीन वैदिक हिमाली हिन्दू राज्य, हिन्दू अधिराज्य पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा व्यवस्थापन हुनुपर्छ भन्छौँ हामीले र अर्को मन्थन गर्छौँ।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद। जय राष्ट्रवाद हजुर।